क्रममा म आफू पनि अनुसन्धानकर्मी भएको हुनाले र मैले परम्परागत ज्ञानको उपयोग गरेर पहिलेदेखि उपचार गरिरहेको हुनाले यो चाहिँ हामीले बनाएको हो। अहिले यो बनाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ मतलब औषधि व्यवस्था विभागले मान्यता दिइसकेको होइन। हामीले त हाम्रो तथ्य जे घटना देखियो हामीले इम्युनिटी बुस्टर भनेर बनायौँ, बिरामीलाई दिँदै थियौँ। तर चाहिँ उहाँहरूले त गुर्जो लगायतका अरू अश्वगन्धा आफै पनि खाइराख्नु भएको थियो, पब्लिकहरूले अहिले खाइराख्नु भएको छ, जनताहरूले होइन। अब हामीले चाहिँ बनाएर दियौँ, यो चाहिँ यसमा चाहिँ झन्डै 17 प्रकारका जडीबुटीहरू छन्। अनि यो बनाएर दिइसके पछाडि चाहिँ उहाँहरूमा के देखियो भने 4-5 दिन खाइसके पछाडि चेक गर्दाखेरि PCR test negative आयो। नेगेटिभ आइसके पछाडि हामीले चाहिँ हाम्रो दाबी के हो भन्दाखेरि चाहिँ यसले इम्युनिटी बढाउँछ भन्ने हो। तर घटनाक्रमले के देखाइदियो भने PCR पोजिटिभलाई चाहिँ नेगेटिभ देखाइदियो 5 दिनमा। 4 दिन, एकजनालाई 4 दिनमा देखाइदियो, एकजनालाई 5 दिनमा देखाइयो, अर्को एकजनालाई 5 दिनमा देखाइदियो। अनि अरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ अब रिपोर्ट कलेक्सन गर्न बाँकी छ, तर उहाँहरूको पनि पोजिटिभ राम्रो चाहिँ मतलब जुन लक्षण थियो ज्वरो आउने अथवा चाहिँ जिउ कटकट खाने, डायरिया भए जस्तो हुने, खोकी लाग्ने, त्यो लक्षणहरू कम भएर गएको छ यो औषधि खाएपछि चाहिँ।
हामीले कहाँ किन्ने हो?
यो चाहिँ अहिले हामी आफैले बनाइरहेको हुनाले म चाहिँ लुबुमा बस्छु, लुबुमा त्यहाँ पुनर्जीवन स्वास्थ्य क्लिनिक भनेर हामीले एउटा क्लिनिक सञ्चालन गरेका छौँ। अनि त्यहाँ चाहिँ आयुर्वेदिक औषधिहरू जडीबुटीको उपचार म आफै त्यहाँबाट सेवा दिएको छु होइन। अब यो खोज्दाखेरि चाहिँ अहिले बजारमा बाहिर नपाइने हुनाले अब त्यसको लागि चाहिँ हामीसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जडीबुटी चाहिँ बाहिर पनि छन्, तर त्यसको फर्मुला तयार पार्ने उहाँहरूसँग टेक्निक छैन। जुन अहिले चाहिँ गुर्जोले बढाउँछ भन्नुभएको छ, गुर्जो पनि एउटा कम्पोनेन्ट हो, राम्रो छ त्यो, तर पनि त्यो मात्रै सबै होइन भन्ने हामीले बुझेर यो 17 प्रकारको जडीबुटी मिसाएर चाहिँ बनाइएको हो। र यसको मूल्य चाहिँ हामीले अहिले फ्रीमै दिइरहेका छौँ मान्छेहरूलाई जो आउनु भएको छ होइन, उहाँहरूलाई निःशुल्कै बाँडिरहेको छौँ अहिलेसम्म चाहिँ। यो औषधि खाएपछि मेरो चाहिँ जस्तो खालको खोकी अथवा जिउ दुख्ने अथवा डायरिया ज्वरो थियो त्यो चाहिँ कम भयो, निको भयो, राम्रो भयो, यो धेरै राम्रो रहेछ भनेर उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ।
जस्तो यो औषधि तपाईँको औषधि व्यवस्था विभागले स्वीकृति दिएको हो, यो कसरी स्वीकृति भएर बजारमा आयो?
यो बजारमा आइसकेको होइन। यो चाहिँ के कस्तो भन्दाखेरि हाम्रो अनुसन्धानबाट जस्तो नेपालमा त परम्परागत ढङ्गले उपचार गर्ने पद्धति विभिन्न ठाउँमा छ, परम्परागत ढङ्गले मान्छेहरूले आफ्नो ढङ्गले औषधिहरू जडीबुटीहरू चलाइरहेका हुन्छन्। त्यस क्रममा म आफू पनि अनुसन्धानकर्मी भएको हुनाले र मैले परम्परागत ज्ञानको उपयोग गरेर पहिलेदेखि उपचार गरिरहेको हुनाले यो चाहिँ हामीले बनाएको हो। अहिले यो बनाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ मतलब औषधि व्यवस्था विभागले मान्यता दिइसकेको होइन। हामीले त हाम्रो तथ्य जे घटना देखियो हामीले इम्युनिटी बुस्टर भनेर बनायौँ, बिरामीलाई दिँदै थियौँ। तर चाहिँ उहाँहरूले त गुर्जो लगायतका अरू अश्वगन्धा आफै पनि खाइराख्नु भएको थियो, पब्लिकहरूले अहिले खाइराख्नु भएको छ, जनताहरूले होइन। अब हामीले चाहिँ बनाएर दियौँ, यो चाहिँ यसमा चाहिँ झन्डै 17 प्रकारका जडीबुटीहरू छन्। अनि यो बनाएर दिइसके पछाडि चाहिँ उहाँहरूमा के देखियो भने 4-5 दिन खाइसके पछाडि चेक गर्दाखेरि PCR test negative आयो। नेगेटिभ आइसके पछाडि हामीले चाहिँ हाम्रो दाबी के हो भन्दाखेरि चाहिँ यसले इम्युनिटी बढाउँछ भन्ने हो। तर घटनाक्रमले के देखाइदियो भने PCR पोजिटिभलाई चाहिँ नेगेटिभ देखाइदियो 5 दिनमा। 4 दिन, एकजनालाई 4 दिनमा देखाइदियो, एकजनालाई 5 दिनमा देखाइयो, अर्को एकजनालाई 5 दिनमा देखाइदियो। अनि अरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ अब रिपोर्ट कलेक्सन गर्न बाँकी छ, तर उहाँहरूको पनि पोजिटिभ राम्रो चाहिँ मतलब जुन लक्षण थियो ज्वरो आउने अथवा चाहिँ जिउ कटकट खाने, डायरिया भए जस्तो हुने, खोकी लाग्ने, त्यो लक्षणहरू कम भएर गएको छ यो औषधि खाएपछि चाहिँ। यो चाहिँ आयुर्वेदिक औषधि हो भनौँ न, चूर्ण।
यो कहाँ पाउँछ त तपाईँको यो? हामीले कहाँ किन्ने हो?
यो चाहिँ अहिले हामी आफैले बनाइरहेको हुनाले म चाहिँ लुबुमा बस्छु, लुबुमा त्यहाँ पुनर्जीवन स्वास्थ्य क्लिनिक भनेर हामीले एउटा क्लिनिक सञ्चालन गरेका छौँ। अनि त्यहाँ चाहिँ आयुर्वेदिक औषधिहरू जडीबुटीको उपचार म आफै त्यहाँबाट सेवा दिएको छु होइन। अब यो खोज्दाखेरि चाहिँ अहिले बजारमा बाहिर नपाइने हुनाले अब त्यसको लागि चाहिँ हामीसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जडीबुटी चाहिँ बाहिर पनि छन्, तर त्यसको फर्मुला तयार पार्ने उहाँहरूसँग टेक्निक छैन। जुन अहिले चाहिँ गुर्जोले बढाउँछ भन्नुभएको छ, गुर्जो पनि एउटा कम्पोनेन्ट हो, राम्रो छ त्यो, तर पनि त्यो मात्रै सबै होइन भन्ने हामीले बुझेर यो 17 प्रकारको जडीबुटी मिसाएर चाहिँ बनाइएको हो।
कति पैसा पर्छ त्यो एक बट्टाको र कसरी सेवन गर्ने?
अहिले हामीले यसको विषयमा यसको चाहिँ पैसा सैसा त्यता भन्दा पनि हामीले निःशुल्कै दियौँ मान्छेहरूलाई होइन। अब जस्तो महालक्ष्मी नगरपालिकाको मेयर साहब हुनुहुन्छ अहिले, समथिङ के श्री, के नाम छ, रामहरि रामेश्वर श्रेष्ठ, उहाँले पनि मागेर हामीसँग चाहिँ म सेवन गर्छु भनेर भन्नुभयो। उहाँलाई कोरोना पोजिटिभ देखिएको छ, उहाँ हस्पिटलमै हुनुहुन्छ, तर म मागेर खान्छु तपाईँहरूबाट भनेर अहिले लिएर जानुभएको छ उहाँले पनि। र यसको मूल्य चाहिँ हामीले अहिले फ्रीमै दिइरहेका छौँ मान्छेहरूलाई जो आउनु भएको छ होइन, उहाँहरूलाई निःशुल्कै बाँडिरहेको छौँ अहिलेसम्म चाहिँ। तर अब यसको विषयमा चाहिँ सरकारका धारणा के हुन्, आयुर्वेदमा विज्ञ मभन्दा कयौँ जान्ने वैज्ञानिकहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँहरूको धारणा के हो होइन, हामीले गरेको खोज हामीले सार्वजनिक गर्ने हो, यो चाहिँ जनताले थाहा पाउनुपर्छ यो कुराहरू भनेर इम्युनो बुस्टर हो भनेर हामीले नाम दिएको छौँ यसमा। र 3जनाको चाहिँ पोजिटिभको केस नेगेटिभ मैले तपाईँहरूलाई यहाँ सार्वजनिकै गरिसकेको छु, यो फोटो यसको कपी लिन सक्नुहुन्छ होइन। यो पोजिटिभलाई तिनजनाको चाहिँ 5 दिनमा 2जनाको र 4 दिनमा 1जनाको नेगेटिभ आएछ। उहाँहरूको फोन नम्बर पनि यहाँ छ, उहाँ व्यक्तिगत सम्बन्धित व्यक्तिलाई पनि हजुरहरूले फोन गरेर सोध्न सक्नुहुन्छ होइन, तपाईँहरूले आयुर्वेदिक कति औषधि दिन खानुभयो, के के भयो भनेर सोध्न पनि सक्नुहुन्छ, ट्याली गर्न सक्नुहुन्छ। यो सबै सार्वजनिक गर्नुपर्छ भनेर जनताले चाहिँ जे सत्य हो त्यो कुरा थाहा पाउनुपर्छ भनेर हामीले सार्वजनिक गर्ने हो होइन। अब यसमा सरकारले मान्यता नदिने दिने त्यो हाम्रो कुरा होइन, हामीले आफ्नो तथ्य के हो, आफ्नो वास्तविकता के हो, हाम्रो देशको संस्कृति र हाम्रो परम्परा के हो, हामी आयुर्वेदमा चाहिँ हाम्रो देशमा भएका जडीबुटीहरू छ, तर हामी त्यो हुँदाहुँदै पनि किन चाहिँ त्यसलाई चाहिँ गर्न सकिरहेका छैनौँ, अनुसन्धान पूर्णता दिन सकिरहेका छैनौँ अथवा उत्पादन गर्न सकिरहेका छैनौँ भन्ने सन्दर्भमा यो चाहिँ मेरो कुरा भन्दा पनि विश्वका मानिसहरूलाई कोभिड-19बाट चाहिँ मुक्त गर्न सकिन्छ कि, इम्युनिटी पावर बढाउन सकिन्छ कि भनेर म चाहिँ सोचिरहेको थिएँ। त्यस सन्दर्भमा यो औषधि चाहिँ रिपोर्ट नेगेटिभ आइसके पछाडि यो मेरो जिम्मेवारी के हो भन्दाखेरि सबैका अगाडि सामान्य भन्नुपर्छ सत्य कुरा। यदि मैले कोरोनाको नाममा भ्रम फिजाएको रहेछ भने राज्यका कानुनहरू छन्, नीतिहरू छन्, सबैले कारवाही पनि गर्न सक्छन्, त्यो कुरामा म सचेत छु, मलाई थाहा छ। र त्यो पनि म आग्रह गर्छु, यदि मैले चाहिँ भ्रमका कुरा गरेको रहेछ भने त्यो कुरा पनि राज्यले कुन कुन नीति नियम कानुन लगाएर मलाई पक्रिनु पर्ने अथवा थुन्नु पर्ने अथवा के के कारवाही गर्नुपर्ने त्यो सबै सजाय म भोग्न तयार छु। तर यी औषधिहरूले जे देख्यो आयो, रिजल्ट जस्तो आयो, हामीले त्यस्तै राखिदिएका छौँ घटनाक्रम होइन। अब यस पछाडि चाहिँ कसैले यसमा इन्ट्रेस्ट देखाउनु भयो, सरकारले इन्ट्रेस्ट देखायो भनेदेखि म मेरा अनुसन्धानहरू दिन तयार छु, म मेरा फर्मुलाहरू दिन तयार छु। र यसले गर्दाखेरि नेपालमा भनौँ न कमै पैसामा कोरोना पोजिटिभलाई नेगेटिभ बनाउने अथवा इम्युनिटी उहाँहरूको जुन घटेर गएको छ त्यसलाई वृद्धि गर्ने र बिरामीहरूलाई चाहिँ सहजै ढङ्गले चाहिँ नेपालका जडीबुटीलाई प्रयोग गर्न सकेको खण्डमा हामी यो कोरोनाको महामारी र जुन त्रास छ त्यो धेरै हदसम्म बच्न र अब यसले चाहिँ कहाँ गर्दैन भन्दाखेरि भेन्टिलेटरमा पुग्न आँटेको बिरामी अथवा सिरियस केसमा चाहिँ यसले फेरि काम गर्दैन। यो म तपाईँहरूलाई सबैलाई खुलस्त रूपमा भन्न चाहन्छु, किन भन्दाखेरि यो औषधि खाएर पनि काम गर्नलाई तपाईँको चाहिँ 7-8 घन्टा लाग्छ। अब 7-8 घन्टासम्म चाहिँ त्यो बिरामी चाहिँ भेन्टिलेटर जाने स्थिति छ भने त तुरुन्तै जाने स्थिति छ भने यो औषधिले काम गर्दैन। तर त्यो बाहेकका अगाडिका केसहरू जस्तो ज्वरो आइराख्ने, रुगाखोकी लागिराख्ने, छाती दुख्ने, डायरिया हुने त्यस्ता सिम्टम्सहरू छ भने सबैलाई यसले यो एउटै औषधिले कभर गर्छ। यसले सुगर बढ्ने अथवा प्रेसर बढ्ने अन्य रोगहरूमा हानि गर्ने त्यस्तो कुनै यसको चाहिँ प्रभाव छैन।
तपाईँको रुगाखोकी लागेको, झाडापखाला लागेकोलाई त यो युज नै गर्नुपर्छ भन्ने के भयो र? अर्को युज गर्ने भने त्यस्ता त धेरै औषधि छन्।
त्यो त छन्, तर यो चाहिँ कस्तो भन्दाखेरि कोरोना पोजिटिभमा त्यस्ता लक्षण आउने हुनाले कोभिड-19को जुन समस्या देखियो यसैमा चाहिँ त्यस्ता लक्षणहरू बिरामीमा आउने हुनाले त्यो पनि कभर गर्छ भनेर उदाहरण मात्रै दिएको हो। तर त्यो औषधिमा त्यो रोगमा यो औषधि प्रयोग गर्नुपर्छ भनेर भन्न खोजेको होइन। रिपोर्टले के बतायो भन्दाखेरि चाहिँ हामीले 3जना बिरामीलाई सुरुमा दियौँ, तिनैजनामा तपाईँको चाहिँ नेगेटिभ आइसक्यो। अनि अन्यमा पनि तपाईँको चाहिँ जसलाई कोभिड-19 देखिएको छैन उहाँहरूलाई लक्षण मात्रै देखियो, चेक गर्नुभएको छैन उहाँहरूले PCR, तर उहाँहरूलाई हामीले औषधि दियौँ, उहाँहरूमा पनि के भने सिम्टम्सहरू जुन थियो त्यो हराएर गयो, तर उहाँहरूले कोरोना टेस्ट पनि गराउनु भएको छैन, त्यस्तो अवस्था छ। अनि त्यसपछि अन्यले पनि अहिले चाहिँ 6जनालाई फेरि दिएको छ हामीले, उहाँहरू खाइराख्नु भएको छ, सेवन गरिराख्नु भएको छ, खाएपछि उहाँहरूको खोकी जुन थियो, ज्वरो जुन थियो, शरीरमा चाहिँ दुख्ने खालको जुन सिम्टम्स थियो त्यो हराएर गयो होइन। त्यो हराएपछि 1-2 दिनबाटै उहाँहरूको चाहिँ कम भएर गइहाल्यो। त्यो भएपछि उहाँहरू धेरै खुसी हुनुभएको छ, राम्रो चिज ल्याइदिनु भयो भनेर उहाँहरूले चाहिँ हामीलाई तारिफ गर्नुभएको छ। अहिले चाहिँ यसको पैसा लिएको छैन, उहाँहरूसँग कसैसँग चाहिँ पैसा लिएको छैन, तर चाहिँ यसलाई चाहिँ हामीले तथ्य चाहिँ आफ्नो कुराहरू राख्ने र चाहिँ सार्वजनिक गर्ने कुराहरू हो होइन।
ठ्याक्कै तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको कन्ट्याक्ट के छ?
मलाई सम्पर्क गर्न चाहिँ मेरो मोबाइल नम्बर छ 9840390204। मैले यो फोटोकपीमा पनि राखेको छु त्यो नम्बरहरू हजुरको पछाडिपट्टि।
शुभ नाम?
मेरो लक्ष्मी ओली।
र मैले पटक पटक भनेको छु कि म आयुर्वेद पढेको डक्टर होइन, मेरो ब्याकग्राउन्ड भनेको म फिजियोथेरापी पढेर आएको हो, चेन्नईमा मैले फिजियोथेरापी गरेर आएँ। त्यस पछाडि म तपाईँको चाहिँ अनुसन्धान गर्दै गर्दै जडीबुटी हाम्रा कारगर रहेछन्, एकदम शक्तिशाली रहेछन् भनेर बुझेपछि म मेरो हजुरआमाले पनि पहिला गर्नुहुन्थ्यो, जडीबुटीबाट इलाज गर्नुहुन्थ्यो साधारण रोगहरूको। अनि मैले आफै चाहिँ यो विषयमा अनुसन्धान गर्दै जाँदाखेरि नेपाली जडीबुटीहरू एकदम शक्तिशाली पाएँ। अनि त्यो शक्तिशाली पाउने सन्दर्भमा मैले चाहिँ जडीबुटीलाई नै आफ्नो कर्मथलो, कर्मक्षेत्र बनाएँ। त्यसपछि मैले चाहिँ अहिले पनि जटिल अन्य रोगहरूको ग्यास्ट्रिकहरूले नसकेका केसहरू पनि मैले हेर्ने गरेको छु, अथवा तपाईँको फेल भएर आयो कतै उहाँहरूले कुनै चाहिँ रोग निको पार्न सक्नु भएन भने मैले चाहिँ आफ्नो अनुसन्धानलाई केन्द्रित गरेर मैले चाहिँ एकदम अनुसन्धानात्मक हिसाबले त्यसको रेकर्डहरू पनि राख्ने गरेको छु। मसँग त्यसका भिडियो प्रमाणहरू पनि छन्, होइन। र यो कोभिड-19 को सन्दर्भमा यी नयाँ औषधि मैले प्रयोग गरेको होइन, फेरि पुरानै जडीबुटीबाट प्रयोग गरिरहेकै जडीबुटीबाट चाहिँ मैले एउटा फर्मुला तयार पारेँ, त्यसले चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ गराइदियो। यो चाहिँ एउटा घटना भयो। यो चाहिँ मेरो लागि भन्दा पनि यो समाजको सम्पत्ति हो, यो देशको सम्पत्ति हो, यो आयुर्वेदमा काम गर्ने सबैको सम्पत्ति हो, आयुर्वेदमा काम गर्ने मात्रै होइन, यो राष्ट्रको सम्पत्ति हो भन्ने बुझ्छु म चाहिँ। त्यसो हुँदाखेरि यसलाई कसरी जाने भनेर चाहिँ अब राज्यका नीति निर्माता मभन्दा चाहिँ विज्ञहरू हुनुहुन्छ, सरकारका ऐन कानुनहरू छन्, स्वास्थ्य मन्त्रालय छ, सरकार ध्यानाकर्षण गर्न चाहिँ म चाहिँ चाहन्छु उहाँहरूको कि यसलाई कसरी जाने, होइन। म चाहिँ के भन्दाखेरि 5-7 जना विज्ञको चाहिँ एउटा टिम राखेर छलफल गरौँ, म मेरो एजेन्डा दिन तयार छु भनेर मैले चाहिँ विभिन्न व्यक्तित्वहरूलाई, राज्यका विभिन्न निकायमा भएका व्यक्तित्वहरूलाई पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट भनिरहेको छु। उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ होला सायद, होइन। मैले आफ्ना कुराहरू चाहिँ राख्ने कुरा चाहिँ राखिरहेको छु। जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुन हुनुहुन्छ, उहाँलाई पनि मैले यो कुरा राखेको छु, उहाँले हुन्छ म पहल गर्छु भन्नुभएको छ, होइन। सरकारकै निकायहरू छन्, उहाँहरूसँग म बसेर पहल गर्छु, यो समितिमा म पनि बस्न इच्छुक छु भन्नुभएको छ उहाँले, होइन। त्यस्तै म चाहिँ मेरो आफ्नो अनुसन्धान चाहिँ यहाँसम्म आयो, रिपोर्ट यो आयो भनेर हजुरहरूले यहाँ फोटो खिच्न पनि सक्नुहुन्छ। यो PCR सबैको चाहिँ नेगेटिभ आएको छ, पोजिटिभको पनि सब कतिजनाको यहाँ उहाँहरूले पोजिटिभको पनि दिनुभएको छ, कतिजनाको चाहिँ पोजिटिभको दिएन हस्पिटलले भनेर उहाँहरूले दिनुभएको छैन, तर नेगेटिभ आइसकेपछि दिनुभएको छ।